नमस्कार दर्शकबिन, दरै मिडिया हाउसमा स्वागत छ। अहिले हामी आएका छौँ नारायणगाेपाल चोक। नारायणगाेपाल चोक अगाडि सुकेधारा र नारायणगाेपाल चोकको बिचमा बन्दै गरेको सडकको अवस्था अपडेट गर्नको लागि आएका छौँ र यो सडकको अवस्था हजुरले देखिराख्नु भएको छ। यसरी यो अब अन्तिम चरणको काम भइरहेको छ दर्शकबिन। यसमा सडकको सबै कामहरू लगभग सकिन लागिसक्यो। नालीको कामहरू गर्नुपर्ने हो, यो भइसकेको छ र त्यस पछाडि सडकमा सम्याउनु पर्ने कुराहरू पनि भइसकेको छ र यसरी माटोहरू पनि मिलाउँदै यो ठाउँमा पानीले अलिकति दुःख दिइरहेको छ र पानीले पनि यो ठाउँमा अलिकति दुःख दियो। यो पानी जमिराखेको छ, यसले गर्दा काम गर्न अलिकति असहज अवस्था भइरहेको छ दर्शकबिन। यसैले काममा अलिकति ढिलासुस्ती भइरहेछ, तर काम चाहिँ हुँदैछ, राम्रैसँग हुँदैछ भन्न चाहन्छु। र यसको पारिपट्टिको साइडमा पनि यसरी काम भइरहेको छ। यो पुरै भत्काइसकेको अवस्था छ। भत्काएर त्यहाँ गर्नुपर्ने नालीको काम र त्यहाँको माटो मिलाउनु पर्ने, त्यहाँको माटो कहाँ लानुपर्ने, त्यहाँ अग्लो एउटा डाँडो जस्तो थियो, त्यो सबै हटाएर त्यहाँको माटो बिस्तारै हटाउँदै कहाँ लानुपर्ने, कहाँ व्यवस्थापन गर्नुपर्ने, कता के गर्नुपर्ने त्यो गरेर अहिले सडकको रूपमा स्वरूप नै चेन्ज हुँदैछ, स्वरूप फेरिँदैछ दर्शकबिन। यहाँको बिस्तारै काम हुँदैछ। यसरी कामहरू भइरहेको छ दर्शकबिन। दुवै साइडमा हजुरले देख्न सक्नुहुन्छ। यो पारिपट्टिको साइड पऱ्यो भने यो वारी साइडमा काम लगभग पहिले नै सकिएर यसमा खासै काम अहिले चाहिँ गरिएको छैन। पहिला सुरुमा यतातिर गरिएको थियो भने अहिले चाहिँ पारी साइडमा पनि काम सुरु भइसकेको छ र अहिले फर्केर फेरि पारी साइडमा पनि हामी हेर्ने नै छौँ र अलिकति अगाडि पुगेर म यो वारी साइडको, यो वल्लो साइडको दृश्य देखाउने छु र फेरि फर्केर म पल्लो साइडको यहाँसम्म लगभग यति नै हो। यहाँदेखि यहाँसम्म काम भइरहेछ यो चोकसम्म। त्यस पछाडि पारी साइडमा म जाँदैछु। पल्लो साइड गइसके पछाडि पल्लो साइडको काम कसरी भइरहेछ हामी त्यो पनि हेर्नेछौँ दर्शकबिन। यो नालीको काम भइरहेछ यहाँ खनेर, यो पुरै खाल्टो छ, ठुलो खाल्टो र माटोहरू थुपारिएको छ त यो नालीको माटो। यो माटोलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसरी कामहरू भइरहेको छ दर्शकबिन। रडहरू बुनेर यसरी राखिएको छ भने यहाँ त्यो रडमा फेरि ढलन गर्नुपर्ने हुन्छ। ढलनको लागि चाहिँ यसरी कामहरू हुँदैछ। यहाँ सिमेन्टहरू मुछ्ने काम भइरहेछ। यो सिमेन्ट यो घोलेर यो चाहिँ फेरि ढलन गर्नुपर्ने यो अवस्था देखिन्छ। यसरी कामहरू भइरहेछन्। धमाधम हाम्रो चेलीबेटीहरूले पनि काम गर्नुभएको छ। आफ्नो देशमा बसेर, आफ्नो घरमा बसेर दुई छाक खाएर जागिर पाउनु पनि ठुलो कुरा हो भनौँ। विश्वबाटै जागिर लोप हुँदै गइरहेको अवस्थामा आफ्नो देशमा काम पाउनु पनि धेरै राम्रो हो। त्यो भएको कारणले उहाँहरूलाई सम्मान छ, आफ्नो देशमा काम गर्नुभएको छ र आफ्नो घरमा बसेर दुई छाक खानु भएको छ, शान्तिको सास फेर्नु भएको छ। अब भन्दै यो सडकको अवस्था मैले देखाउँदै गइरहेको छु दर्शकवृन्द। अहिले यो ठाउँमा भएको सडकको ताजा अपडेट लगभग यही नै हो। योभन्दा अगाडि के रहेछ हामी हेर्छौँ।
यो फुलहरू, यो पुल बन्दैछ यहाँ, सानो सानो पुल बन्छ। यो सामान राखिएको छ, ढुङ्गाहरू भयो, यो गिटी बालुवा, यसरी गिटी बालुवा राखिएको छ। यो सबै सडकको हो, यो सडक बनाउनको लागि राखिएको सामान हो र यसरी चाहिँ काम भइरहेको छ। यो धुम्बाराही चोकमा चाहिँ आइपुग्यो र यो चोकमा आइपुगेपछि यहाँ वरिपरि खासै काम भएको देखिएन। त्योभन्दा अगाडि अलिकति तलसम्म म जाने कोसिस गर्नेछु। अलिकति तलसम्म हेरौँ के रहेछ, केही प्रगति हुँदैछ कि। अब बिस्तारै सबैतिर काम बढ्ने नै छ, त्यही भएको कारणले म यताको दृश्य पनि देखाउन चाहेँ। यतातिर खासै काम सुरु भएको छैन होला जस्तो लाग्छ मलाई, तैपनि म यहाँको बाटोको अवस्था के छ भनेर देखाउन चाहेँ। दर्शकवृन्द, यतातिर खासै काम भएको छैन, केही पनि भएको छैन। उस्ताको उस्तै हो, लगभग जस्ताको त्यस्तै, जस्तो थियो त्यस्तै भनेर म भन्न चाहेँ। र दर्शकवृन्द भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।